वक्ता आदिवासी अभियन्ताका हाम्रा अभिभावक हुनुहुन्छ उहाँ पूर्व मन्त्री इन्द्रबहादुर गुरुङज्यूलाई आजको यो विचार गोष्ठीमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा उपस्थित साथीभाइहरू र भद्र महिलाहरू, छाजलो टासिदेले फ्याफुल्ला सेवाहरू जोजोलोपा के के भन्नुपर्ने हो। आज मैले त के भन्ने गरेछु भने हेलो कमरेड जय नेपाल भन्ने गरेछ। हेलोलाई पनि नि कमरेडलाई पनि हुने, त्यो जय नेपालवालालाई पनि हुने। धेरै कुराहरू आइसकेछ, मेरो खास भन्नुपर्ने त्यति धेरै कुराहरू त छैन। त यो आदिवासी जनजातिहरूको कुरा गर्दाखेरि हाम्रो प्रोफेसर कृष्ण खनालजीले भन्नुभयो संविधान छ पनि छैन पनि भन्नुभयो। मलाई पनि त्यस्तै लागेको छ कि आधा गाग्री पानी डोकोमा हालेर बोक्या जस्तो भएको छ। छ पनि, त्यो आधा गाग्री पानी बोकेर हिँड्दाखेरि कस्तो हालत हुन्छ, त्यस्तै जस्तो मैले आफूलाई अनुभूति गरेको छु। र मान्य दावाजी यहाँ अगाडि हुनुहुन्छ। हामीले पहिलो संविधान सभामा धेरै मेहनत गरेका हौँ। 14 प्रदेश हाम्रो बटम लाइन थियो र त्यो 14 प्रदेशमा धेरै किचकिच भएपछि एक फेर नेताहरू हात्तीवन रिसोर्टमा बसेर 11 प्रदेशको निर्णय गरे, त्यसलाई पनि हामीले स्वागत गऱ्यौँ। र पहिचानको आधारमा यो पहिचानको जुन 5वटा आधार र सामर्थ्यको 4वटा आधारलाई टेकेर संविधान आउँछ भने 11 प्रदेश ठिक छ भनेर भने। र यी सबै कचिङ्गल हुँदा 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 अन्तिममा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि अन्तिम समयमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी र सरकार सबैलाई राखेर माओवादीबाट पुष्पकमल दाहाल, बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ, काङ्ग्रेसबाट सुशील कोइराला, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, एमालेबाट झलनाथ खनाल, माधव नेपाल र विष्णु पौडेल, मलाई अहिले पनि याद छ, मधेसीबाट विजय गच्छदार र सानो पार्टीबाट भनेर हाम्रो परी थापा, यतिजनालाई राखेर हामीले हाम्रो ककस थियो त्यतिखेर, त्यो ककसले कुरा गर्यो कि संविधान कुनै हालतमा यो घोषणा हुनैपर्छ भन्ने कुराहरू भयो। साह्रै अप्ठ्यारो भएपछि हामीले के भन्यौँ भने एकल जातीय पहिचानमा बहुजातीय प्रदेश बनाउन त भन्नेसम्म हामी पुग्यौँ। जस्तो लिम्बुवान भन्यो, अब नेताहरूले अर्को केही झुन्डाउन चाहनुहुन्छ भने लिम्बुवान कञ्चनजङ्घा बहुजातीय प्रदेश लेखौँ त त्यसो भए, शेर्पा सगरमाथा बहुजातीय प्रदेश नै लेखौँ त्यसो भने भन्यो, थारूहट लुम्बिनी, खम्बुवान कोशी भन्नुपर्छ के भन्नुहुन्छ त्यो भन्नु, नेवा बागमती, तमुवान गण्डक। यसरी हामीले सबै मगरातलाई धौलागिरी भन्नुपर्छ के भन्नुपर्छ, यो एकल जातीय पहिचानको आधारमा विधान संविधान चाहिँ घोषणा हुनैपर्छ।
भन्ने पुगेपछि बहुजातीय प्रदेश लेख्ने भने हुन्छ भनेर सबै नाचे, सिद्धियो। ल त्यसो भने तपाईँहरू हाउसमा जानुहोस्, हामी घोषणा गर्ने। अब यतातिर महिलाहरूको समस्या थियो, महिलाहरूको समस्या पनि त्यही दिनमा हल गरेर दलित महिला र यो जनजातिको समस्या हल गरेर संविधान घोषणा गर्ने भनेर भनेको थियो। वास्तवमा त्यो दिनमा हाम्रो चाहना के थियो भने त्यो दिनमा घोषणा भएन भने रेगुलर जाने, 3 दिनसम्म थकित नराख्ने, 3 दिनमा त्यो घोषणा गर्ने भनेर भन्नेमा थियो। आखिरमा नेताहरूले बदमासी गर्यो। त्यस कारणले हामीले अहिले यो संविधानलाई संशोधन प्रक्रियाबाट संशोधन गर्न सकिन्छ भनेको हुनाले हामीले स्वागत पनि गरेका थिएनौँ, विरोध पनि गरेका थिएनौँ। त्यो स्थितिमा हामी पुगेका थियौँ मलाई लाग्छ। तर के भयो भने यो संशोधन भन्ने कुरा त आउँदै आउँदैन, यो हुनै सक्दैन जस्तो कुराहरू आएको हुनाले हामीलाई बाध्य भएर सडकमा आउन परेको हो। तर सडकमा आउँदाखेरि पनि के समस्या पर्यो भने पद खोज्दाखेरि यो घेक्रो पनि अलिक अग्लो हुँदो रहेछ, टाउको पनि अलिक माथि देखिँदो रहेछ। आन्दोलन भएपछि त्यो घेक्रो यति छोटो हुँदो रहेछ। आदिवासीहरूको बडा समस्या छ। अब 20-25 जना मात्रै हुन्छ कहिले। म पोखरामा थिएँ, आङ्काजीले फोन गर्यो, आइबी दाई आज हामी सिंहदरबार घेर्दैछौँ भनेर भन्नु। त्यसो भने त त्यहाँ यातायात पनि बन्द गर्ला नि होइन भनेर भनेको त कमिला पनि हिँड्न दिन्न भनौँ। मैले के भने आदिवासी जनजाति खुट्टा त मैले पनि अलिअलि हेरेको छु आङ्काजी, कमिला होइन अहिले त्यहाँ ट्रक र बस चल्छ भनेको नभई नभन्दा 180 कतिजना जम्मा रहेछ। 180 जनाले सिंहदरबार घेरा हुन्छ, सबैले बाटा खायो भएर र गाली चाहिँ हामीले खायो। त्यो स्थिति हुन्छ। धेरै भयो। मेरो सिधै कुरा के छ भने नेपालको सबै आदिवासी जनजातिहरू, दलितहरू, मधेसीहरू, मुस्लिमहरू सडकमा आउने हो भने लोसारमा गुरुङले खुट्टा टेक्ने ठाउँै हुँदैन। तामाङहरू त यसपालि आधा पनि आँटा आएको देखिरहेको थिएन मैले। नेवारहरूको त्यो जात्रामा, हिजो अस्तिको त्यो कुमारी जात्रामा कति थियो नेवारहरू हामीले हेर्दाखेरि, किराँतहरूले उँभौली उँधौली मान्दाखेरि कति हुन्छ त, र माघी मान्दाखेरि मगरहरू कति हुन्छ, थारूहरू कति हुन्छ, सबै सडकमा आउने हो भने मैले त्यो देख्छु भित्तामा पसलमा राम लक्ष्मण र सीताको अगाडि हनुमानले एउटा घोडा टेकेर यसो गरिराखेको देख्छु। हामी सम्पूर्ण आदिवासी जनजातिहरू र अरू समूह पनि सडकमा आउने हो भने हाम्रो जुनसुकै पार्टीको नेता हनुमानले एउटा मात्रै घोडा टेकेछ, तर हाम्रो नेताहरूले दुईटा घोडा टेक्थ्यो र के के संशोधन गर्नुपर्छ अथवा के के थप्नुपर्छ भन्ने कुरामा मान्थ्यो। हामी जाँदैन आन्दोलन। धेरै हेऱ्यौँ मैले, 46-47को आन्दोलनमा पनि हामीले धेरै कोसिस गरेँ। डाक्टर ओम चाहिँ त्यतिखेर महासचिव आदिवासी जनजाति सङ्घको बहुत मेहनत पनि गर्नुभएको हो। त्यस कारणले यो आन्दोलन भन्ने कुरा अब हामीले कालो दिवस मनाउने, ब्ल्याकआउट गर्ने, यी त एउटा काम मात्रै भयो हाम्रो। कृष्ण खनालजीले भने जस्तै यो फर्मेलिटी मात्रै पुरा गर्ने हो भने त केही भन्नु छैन मलाई। मैले हेरेको छु धेरै ठाउँमा। अहिले संसारमा आदिवासी जनजातिहरू अधिकार 100% सुनिश्चित भएको देश साउथ अमेरिकाको ग्वाटेमाला। त्यो ग्वाटेमाला पनि आदिवासी जनजातिको आन्दोलन जम्मा 12 जना ठिटाहरूले गरेको थियो, इन्डिज भन्ने पहाडबाट, एकदम विकट पहाडबाट। त्यो इन्डिज पहाडबाट कसरी सुरु गर्यो आदिवासीहरूले भने, त्यो चाँदी खानी त निस्यो इन्डिज पहाडमा, त्यो चाँदी खानीको मालिक स्पेनिसहरू भयो। सबै खानीमा कुल्ली काम गर्ने त्यहाँको आदिवासी भयो। तपाईँ हामी त्यहाँ गएर मिसिएपछि हाम्रो अनुहारमा केही फरक पर्दैन, हाइटमा केही फरक पर्दैन। तपाईँ बोलिभियन नागरिक हो कि नेपाली हो चिनिँदैन। त्यस्तै धेरै पहाडमा धेरै खानीहरू, जस्ता खानी, सिसा खानी, चाँदी खानी, यो सुन खानी, धेरै खानीहरू निस्क्यो। सबै कुल्ली काम गर्ने आदिवासीहरू। जम्मा 12 जना केटाहरूले आन्दोलन सुरु गरेको। यो बानेश्वर चोकमा भाषण गर्यो दुईजनाले। स्पेनिस केटीहरू आएर चप्पलले गालामा हिर्काइदिने, मुखभरि थुकिदिने, घेक्राइदिने। त्यति गर्दाखेरि पनि उनीहरूले छोडेन। मण्डलामा गयो, भाषण गर्यो, त्यहाँ पनि त्यही हुन्छ। शहीद गेटमा गयो, त्यही हुन्छ। रत्न पार्कमा गयो, त्यही हुन्छ। तर एकान दुकान एकान दुकान गर्दाखेरि यस्तै सानो भेली छ लपाज भन्ने राजधानी। त्यो राजधानीभित्र चार भन्ज्याङ जस्तै छ, हामीले यहाँ भने जस्तै आर्मी पस्न सकेन त्यहाँ। पुलिसको त अब सबै बन्द भइगयो, आर्मी पस्न पनि पस्न सकेन। त्यहाँबाट त्यहाँ पनि संविधान घोषणा भयो, संविधानको निर्वाचन गर्ने भनेर। संविधानको निर्वाचन भयो, धेरैभन्दा धेरै आदिवासी जनजातिहरू त्यसमा विजय भएर आयो। र दुईटा कुरामा झगडा भयो। एउटा झन्डामा, हाम्रो यहाँ पनि कहिले कहिले कुरा उठ्छ, यो हनुमानको लङ्गोटी जस्तो झन्डा ठिक छैन भनेर। एउटा झन्डामा, एउटा भूमि सुधारमा, दुईटा कुरामा झगडा भयो। आखिरीमा जनजातिको झन्डा पनि राख्यो र सरकारी झन्डा पनि यसरी क्रस गरेर राख्यो, त्यो समस्या हल भयो। भूमि सुधारको एकजनाले 5000 हेक्टर राख्ने, एक थरी, एक थरी हुन्न 10,000 राख्नुपर्छ भने प्रशस्तै जमिन भएको ठाउँ। त्यसमा तुरुन्तै 2 महिनाभित्र जनमत सङ्ग्रह गराएर 5000ले जित्यो। अनि त्यहाँ संविधान घोषणा हुने स्थिति भयो। हाम्रो यहाँ त के थियो, जनजाति जति यो कृष्ण टावर अगाडि नारा लगाएर बस्थ्यो संविधान सभाको टाइममा, बाहुन छेत्री जति उ त्यो माथिर पुरानो बानेश्वरबाट आउने बाटोमा नारा लगाएर बस्थ्यो। यो बिचमा सबै पुलिस बस्थ्यो, त्यति मात्रै भयो। बोलिभियामा त त्यो हाउसमा चारैतिर पेट्रोल खनाएर जलाइदिन खोजेको थियो। सेक्युरिटीले थाहा पायो, भागाम भाग भयो। शुक्र भन्ने सहरमा बसेको थियो संविधान सभाको बैठक, अनि लपाजमा आएर संविधान बन्यो। र त्यहाँ पहिलो संविधान सभाको चुनावमै इभो मोरालेस भन्ने राष्ट्रपति आदिवासी मजदुर फिगरबाट आएको भयो। र युएनको अहिले पनि आदिवासी जनजाति हेर्ने चिफ पनि कार्लोस ममानी भन्ने त्यही देशको बोलिभियाको। त्यहाँ पनि अहिले पनि जातीय स्वायत्तता कस्तो खालको दिने भन्ने छलफल चलिरहेको छ त्यहाँ, त्यस्तो ठाउँ छ। अब ग्वाटेमालालाई हेर्नुहोस्, 30 वर्षसम्म आदिवासी जनजातिहरूले सरकारसँग लडाइँ गरे। ठिक हाम्रो जस्तै हो, जङ्गलमा बस्ने, खोरिया फाँड्ने, आलु, प्याज, लसुन, अदुवा, मकैको खेती गर्ने खोरियामा। त्यो मकैको खेतीभित्र के गर्दो रहेछ भने अफिमको खेती लगाउने र अफिम पाकेपछि त्यहाँको आदिवासी जनजातिहरू सबै अफिम घोडाको काठीभित्र लुकाउने, भित्रपट्टि, बाहिर मकैको झोता जुत्ता प्याजको बोराहरू बाहिर देखाएर मेक्सिको लगेर बेच्ने।
मेक्सीबाट त्यो बेचेको प्रशस्तै पैसा आयो, सबै हतियार किनेर गभर्मेन्टसँग लड्ने। त्यहाँको राज्य पनि स्पेनिसहरूले नै चलायो। साँचो अर्थमा भन्ने भने अन्यथा नठानिदिनु होला साथीहरूले, यहाँको क्षेत्री बाहुन र त्यहाँको स्पेनिसहरू एउटै हो, अधिकार दिन मान्दैन। पछि युएनले नै हाम्रो यहाँको चाहिँ सम्झौता गरायो र बस्यो। 640वटा गाउँ आर्मीले सखापै पारिदिएको आदिवासी जनजाति माया भन्ने जातिहरू, तर उनीहरूले लड्न छोडेन। अहिले ठुलो प्रज्ञा प्रतिष्ठान खडा गरेर तिनीहरूको रेकर्डहरू तयार गर्दैछ त्यहाँ। म गाउँ गाउँमा गएर घुमेँ त्यो ठाउँमा, त्यो स्थिति छ। फिलिपिन्समा पनि त्यही हालत छ। त्यही कारणले हामी आदिवासी जनजातिहरूले यो आन्दोलन कर्मकाण्डी मात्रै गर्ने हो भने त केही हुनेवाला मैले देख्दिनँ। एउटै कुरा के छ भने राप, ताप र चाप, यो तिनवटा कुरा जबसम्म राज्यलाई प्रेसर हामीले दिन सक्दैन तबसम्म आदिवासी जनजातिको मुद्दा संशोधन के अरे मुद्दा सुनवाई होला जस्तो मलाई लाग्दैन। र अब आदिवासी जनजातिकै कुरा गर्ने हो भने म अलिकति टाइम दिएँ। आदिवासी जनजाति सभासद जो समानुपातिकबाट सभासद भएर गयो संविधान सभामा, उसले तपाईँहरू हेर्नुहोस् 41 साल 40 सालको असार 3 गतेको कान्तिपुरमा हेर्नुहोस् के लेखेछ भने, पित्तललाई सुनको जलप लगाई सुन भनी सोझा साझालाई ठग्ने ठगहरू र एकल जातीय पहिचानलाई राष्ट्र र राज्यमा जोड्ने छट्टुहरूमा कुनै अन्तर छैन भनेर लेखेको छ। हेर्नुहोस्, त्यस्ता त हामीले सभासदहरू समानुपातिकमा पठाएको छौँ। अब एकजना अर्को जनजाति छ फेरि, तपाईँ हेर्नुहोस् आइबी दाई, तपाईँहरू जुन एकल जातीय पहिचान पक्षधरहरू थियो तपाईँहरू टोटल्ली असफल भयो, हामी बहुजातीय पहिचानवाला सफल भयो भनेर बोल्यो। उसमा दावालाई थाहा होला के साङ्ग्रिलामा। त्यसो भनेपछि लास्टमा मैले ठिकै छ भने, अनि मैले भाइ यो हात्ती दुब्लाएर स्याल भएको त मैले अहिलेसम्म देखेको छैन, हात्ती हात्ती नै हुन्छ भनेर भने। यस्तो खालको सभासदहरू त्यहाँ पुग्यो। किनभने हाम्रो पोलिटिकल पार्टीहरूले यसम्यानहरूलाई मात्रै समानुपातिक समावेशीमा लगिएको थियो, त्यस कारणले यी सबै कुराहरू भएको। र यो योगी नरहरिनाथले एक ठाउँमा के भने रहेछ भने तपाईँको जुन जात जातिले आफ्नो इतिहास बिर्सिन्छ त्यो जात जातिको कहिले पनि उन्नति हुँदैन भनेर भनेछ। मलाई धेरै नेताहरूले भन्यो, आइबिजी तपाईँको बुवा मन्त्री भयो, तपाईँ मन्त्री भयो, यो आदिवासी जनजातिको लफडामा किन लाग्नुहुन्छ भनेर भन्छ। धेरै माओवादी साथीहरूले के भन्छ, हाम्रो प्रचण्डलाई बाहुन भनेर गाली नगर्नुहोस् दाइ भन्छ पछाडि बसेर। त्यो खाले मैले कहिले कहिले के भन्ने गर्छु, हिन्दीमा एउटा कहावत छ, छुचुन्दर के सर में चमेली का तेल भन्छ नि। छुचुन्द्रोको टाउकोमा जतिसुकै अत्तर छरे पनि छुचुन्द्रै हुन्छ क्या, त्यो गनाउन छोड्दैन। त्यो पुष्पकमल दाहाल कास्कीमा जन्मेको दाहाल चितवनमा बसाइ सर्यो भन्दैमा त्यो चेपाङ हुँदैन, त्यो थारू पनि हुँदैन।
त्यो दाहालै हुन्छ, त्यो बाहुनै हुन्छ, त्योसँग प्रवृत्ति पनि त्यही हुन्छ भने। यही हलमा यो एकीकरण भइसकेपछि आदिवासी जनजातिको कार्यक्रम भएको थियो, दावाजी पनि हुनुहुन्थ्यो होइन। त यो सबै त्यो विषय के राखेको थियो भने के थियो, समानुपातिक समावेशी र अन्तर्जातीय विवाहबाट उत्पन्न भएको समस्या, यस्तो केही छ टपिक चाहिँ है। अनि मैले विजय सुब्बाको आज धतुरो झार्छु भन्नेमा थिएँ, विजय सुब्बा पनि आएको थियो। विजय सुब्बाले हामीलाई के भनेछ भने मिडियामा सिधै टिभी टेलिभिजनमा आईवी गुरुङ जस्तो गद्दार मान्छे कोही पनि होइन भन्नु। किनभने त्यो के अशोक राईको पार्टीमा आएन भनेर ऊ चाहिँ गएको थियो अशोक राईसँग, फेरि पछि फर्केर आयो। अनि आज यसको धतुरो झार्छु भनेको त ऊ पहिल्यै बोलेर सिद्ध्याएर हिँड्थ्यो। अनि सबै कुरा मैले राखिसकेँ, त्यो समस्या अरू पार्टीमा छैन, तपाईँहरूकै कम्युनिस्ट पार्टीमा। जस्तो अमृत बोरा भन्यो, मैले मिसाल मात्रै दिएँ, खसारे कोटाडो, अष्टलक्ष्मी शाक्य जनजाति कोटाडो, देवगुरुङ जनजाति कोटाडो, उसको श्रीमती यशोदा सुवेदी खसारे कोटाडो। यस्तो गाज्याङ गुजुङ तपाईँहरूको पार्टीमा मात्रै हो भने। अन्तिममा एउटा प्रश्न छ भने सुरेशले मलाई, यो वाम एकता कस्तो लाग्यो दाइलाई भनेपछि पूर्वको एउटा छट्टु बाहुन, पश्चिमको अर्को छट्टु बाहुन, दुईटा बाहुनको गठबन्धन हुने अनि तिमीहरू वाम गठबन्धन भन्ने, त्यसको मजा त भरे भोलि तपाईँहरूले चाख्नुहुन्छ भनेपछि आजकल भेट्दाखेरि के गर्ने दाइ, तपाईँले भने जस्तै भएर रहेछ भन्यो। यो अस्तिको विज्ञापन र यो हाम्रो जुन सांस्कृतिक विधाहरू जुन खाइदियो, लोसार, उँभौली, उँधौली, माघी जुन विधाहरू खाइदियो, त्यसपछि आएर यो विज्ञापन लोकसेवाको निकाल्यो र बाहुन गठबन्धन कस्तो लाग्यो भन्ने चाहिँ आजकल कहिले कहिले म अन्तिममा एउटा मात्रै कुरा गर्दछु यहाँहरूलाई। 3 गते हाम्रो बसन्तपुरबाट जुन संविधान दिवसको उपलक्ष्यमा हामीले मान्ने चाहिँ कालो झन्डा दिएर जुन आन्दोलनको रूपमा हामी जुन जुलुस निकाल्दैछ, त्यसमा सम्पूर्ण साथीहरूले अलिकति बटुलेर त्यहाँ जति सक्छ साथीहरू सहभागी गराइदिन हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।